नेपाल टेलिभिजनबाट हरेक रात 8 बजेको समाचारपछि प्रसारण हुने गरेका मनोरञ्जनात्मक टेलिसिरियलहरू केही हप्तादेखि दर्शकले हेर्न पाएका छैनन्। कार्यक्रम उत्पादन मिडिया हबको नेपाल टेलिभिजनसँग सम्झौता अवधि सकिएकाले ती सबै सिरियल बन्द भएका हुन्। मिडिया हबले हास्य टेलिश्रृङ्खला भद्रगोल शुक्रबार, जिरे खुर्सानी बिहिबार, मेरी बादशाही मङ्गलबार र ब्रेकफेल सोमबार तथा पारिवारिक टेलिश्रृङ्खला परिचय आइतबार उत्पादन गरेर प्रसारण गर्दै आएको थियो। ती सिरियल प्रसारणको लागि नेपाल टेलिभिजनसँग 3 वर्षको लागि गरेको सम्झौता एक्सपायर्ड भएको मिडिया हबका सञ्चालक सोम धितालले बताए। राति 8:30 देखि 40 मिनेट ती सिरियल प्रसारण हुन्थे। टेलिभिजनको लागि पिक मानिने यी समयमा अहिले एनटिभीले फिलर हालिरहेको छ। यो समय खरिद गर्नको लागि एनटिभीले हालै नयाँ टेन्डर आह्वान गरेको छ। मिडिया हब फेरि पनि उक्त समय खरिद गर्न तयार छ, तर मूल्य घटाउनु पर्ने उसको शर्त छ। पहिलेको मूल्यमा हामीले धान्न सकेनौँ, त्यसैले मूल्य घटाएर फेरि टेन्डर निकाल्न आग्रह गरेका छौँ, धितालले बताउनुभयो। मिडिया हबले 19 वर्षदेखि एनटिभीसँग समय किनेर सिरियल प्रसारण गर्न थालेको हो। विशेषतः नेपालमा हास्य कलाकारहरू जन्माउनमा मिडिया हबको ठूलो भूमिका रहेको मानिन्छ। तर यसबीचमा आर्थिक समस्याका कारण यी सिरियलहरू पटक पटक बन्द हुने गरेका थिए। अहिले भने सबै हिसाब करिब करिब राफसाफ भइसकेको धिताल बताउँछन्। भूकम्प र नाकाबन्दीको समयमा हामी निकै सङ्कटमा पर्यौँ, उनले भने। त्यति बेला खाएको घाटा अहिलेसम्म पनि कभर गर्न सकेका छैनौँ। मिडिया हबले पछिल्लो समय आइतबार प्रसारण हुने परिचयको लागि 40 मिनेटको 1,77,777 र अन्य कमेडी सिरियलको लागि 2,76,500 तिर्दै आएको थियो। प्रत्येक वर्ष 10% दरले मूल्य बढ्ने गरी सम्झौता गरिएको थियो, तर यति रकम अब तिर्न सक्ने अवस्था नरहेको धिताल बताउँछन्। हामी घाटामा चलेर पनि नेपाली कलाकारिताको लागि अटुट योगदान दिइरहेका छौँ, तर सधैँ घरबाट पैसा ल्याएर चलाउन सक्ने अवस्था हुँदैन। त्यसैले एनटिभीले सोचिदिनुपर्छ, उनी भन्छन्। यदि मूल्य घटाउन एनटिभी तयार भएमा चाँडै सबै सिरियलहरू सुचारू हुने उनको भनाइ छ। साथै नयाँ सिरियल थप्ने विषयमा पनि सोचिएको उनले बताए। एनटिभीले पैसा घटायो भने हामी कुनै पनि सिरियल बन्द गर्दैनौँ, समय यताउति हुन सक्छ, धितालले भने। साथै उनले केही समय अघिदेखि बन्द रहेको तितो सत्य पनि पुनः सुरु हुन सक्ने बताए। उहाँहरू दीपकराज गिरी र दिपाश्री निरौलाले भनिरहनु भएको छ, फेरि सुरु गर्नु पर्यो भनेर हामीले निर्णय लिइसकेका छैनौँ, धितालले भने। लोकप्रिय हास्य टेली श्रृङ्खला भद्रगोलका निर्देशक अर्जुन घिमिरे पाँडे मिडिया हब र एनटिभीको कुरा मिलेको खण्डमा आफूहरू फेरि सिरियल बनाउन तयार रहेको बताउँछन्। भद्रगोल बन्द भएको 4-5 हप्ता भयो, अहिलेसम्म उहाँहरूले केही खबर गर्नुभएको छैन। सम्झौता अवधि बाँकी नै छ, त्यसैले उहाँहरू दुई पक्षको कुरा मिल्यो भने हामीलाई कुनै समस्या छैन, उनले भने। आफूहरूसँगको सम्पूर्ण हिसाब किताब मिडिया हबले चुक्ता गरिसकेको पनि घिमिरेले जानकारी दिए। यति बेला भद्रगोलको टिम फिल्म निर्माणको तयारीमा छ। एक वर्ष अघि नै फिल्म फनफनी निर्माण गर्ने उनीहरूले घोषणा गरेका थिए। आजको जानकारी तपाईलाई कस्तो लाग्यो? अत्यन्तै लोकप्रिय टेलिसिरियलहरू यति बेला बन्द भइरहेको बेलामा धेरै दर्शक श्रोताहरू निरुत्साहित हुनु परेको छ। हामी तपाईहरूलाई नयाँ ताजा र रोचक जानकारीहरू प्रस्तुत गर्ने क्रममा जुटिरहेका छौँ। यो जानकारी हामीले अनलाइन खबरबाट साभार गरी तपाईहरूलाई प्रस्तुत गरेका थियौँ। हामी फेरि अर्को अपडेटमा उपस्थित हुनेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नयाँ र ताजा जानकारीहरू सँगै रहनुहोला।